प्रयोग गर्यौं, परमेश्वरको ज्ञानलाई प्रयोग गर्यौं, परमेश्वरको आत्मा अनुसार चल्यौं, तब संसारको मानिसले अब सिद्धियो, अब रित्यो, अब छैन, अब के गर्ने आत्तिएको समयमा परमेश्वर भन्नुहुन्छ, संसारको ढोका बन्द भयो, चिन्ता नगर, कहिल्यै बन्द नहुने स्वर्गका ढोकाहरू मैले खोलिसकेको छु। तिमी कमजोर नभऊ, तिमी मन खराब नगर, तिमी नआत्यौ, तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु। तिम्रा सबै जीवनका कठिनाइलाई मैले लिएको छु। मसँग भएका आशीर्वादका महिमाहरू मैले 1000% तिम्रो साथमा दिइसकेको छु। धन्यवाद पिता, पाइसक्यो, भइसक्यो, हजुरले दिइसक्नुभयो, हजुरको महान काम मेरो अगाडि प्रकट भइसक्यो। बोल्नुभयो, बोले अनुसारको काम गर्ने परमेश्वर हामी सँगै हुनुहुन्छ, टाढा हुनुहुन्न। खोजेर ल्याउनु पर्ने, बोलाउनु पर्ने, केही समय कुर्न पर्ने नै। तिमीले त्यागौला तर मैले त्याग्दिन सन्तान, म तिमी सँगै छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वर। जब अल्बर्ट आइन्स्टाइन जो साइन्टिस्ट हुनुहुन्छ, अल्बर्ट आइन्स्टाइन 8 वर्षको हुनुहुन्थ्यो, तब स्कुलमा उहाँको आमाले स्कुलमा लाँदाखेरि स्कुलको टिचरहरूले भन्नुभएको थियो, तपाईँको छोरालाई हामीले पढाउन सक्दैनौँ, यो मन्द बुद्धिको छ, यसको बुद्धि छैन, कमजोर छ, यसले केही गर्नै सक्दैन भन्नुभएको थियो। तर पनि आमाले उहाँलाई स्कुल पठाइरहनु भएको थियो। तब उसको कारण सबै विद्यार्थीलाई असर गरेपछि स्कुलको टिचरले एउटा चिठी लेखेर अल्बर्ट आइन्स्टाइनलाई पकडाइदिनु भएको थियो, आमालाई लगेर दिनु। तब अल्बर्ट आइन्स्टाइनले के गर्नुभयो, त्यति बेला पढ्न नजान्ने 8 वर्षको बच्चा, आमालाई लगेर त्यो चिठी दिनुभयो। चिठी दिइसकेपछि आमाले पढ्दाखेरि तपाईँको छोरालाई अबदेखि स्कुलमा नपठाउनु, तपाईँको छोरामा बुद्धि नै छैन, पढ्नै सक्दैन, कमजोर छ, सुस्त मनस्थितिको छ, तपाईँको छोरालाई घरमै राख्नु भनेर आमाले पठाइदिनु भयो घरमा। तब घरमा पठाएपछि आमाले के गर्नुभयो, त्यो चिठीलाई पढ्नुभयो, तर छोरालाई के भन्नुभयो, के लेखेको रहेछ आमा भनेर आमालाई सोद्धाखेरि आमाले छोरालाई भन्नुभयो, तपाईँको छोरामा तीव्र बुद्धि छ, शक्तिशाली छ, सामर्थ्यलो छ, तपाईँको छोरालाई पढाउन सक्ने क्षमता हामीसँग छैन भनेको रहेछ बाबु। आजबाट तिमी त्यो स्कुलमा नजाऊ, जो जान्दछौ घरमै म राख्छु, तिमी नआत्यौ, तिमी हिम्मत गर, सबको अगाडि तिमीले शिर उच्च पार्ने काम गर्न सक्छौ, तिमीमा त्यो क्षमता छ भनेर लेखेको रहेछ भन्नुभयो। आमाले उल्टो पढिदिनु भयो, सक्दैनस् भनेको थियो नि, आमाले भन्नुभयो सक्छस्। तब पछि अल्बर्ट आइन्स्टाइन के हुनुभयो, एकदमै सबैभन्दा एकदमै उच्च साइन्टिस्ट हुनुभयो। तब भइसकेपछि पढ्न जान्ने हुनुभयो। पछि त्यो चिठी हेर्दाखेरि केही गर्न सक्दैन, स्कुल नपठाउनु, मन्द बुद्धिको छ भनेर त्यो हेर्दाखेरि अनि पुरपुरो ठोक्दै रुँदै गर्नुभएको थियो। त्यस्तै हामी बच्चालाई होस्, श्रीमानलाई होस्, श्रीमतीलाई होस्, परिवारलाई होस्, गलत शब्द नै गर्न सक्दैनस् नै, गर्न सक्छ, परमेश्वर साथमा हुनुहुन्छ। उहाँहरू संसारिकमा त गर्न सक्छौ भन्दा हुन्छ भने हामी त ईश्वरकै आत्मा पाएको छौँ, भइसक्यो बोलेपछि किन हुँदैन? जो बोल्नुहुन्छ त्यही प्रकट हुन्छ, जे सोच्नुहुन्छ त्यही प्रकट हुन्छ। परमेश्वरको वचनलाई सोच्नुहुन्छ, वचनलाई खाना बनाउनुहुन्छ, परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, परमेश्वर पिताले हुन नसक्ने काम पनि हुन सक्ने गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, बोलिदिनुहोस्, बोले अनुसारको काम परमेश्वरले गरिसक्नु भएको छ।
जीवनमा जो काम भएको छ त्यो कामलाई नभुल्नु, त्यो जीवनलाई नभुल्नु, त्यो आशिषलाई नभुल्नु। जो बाँकी छ जिम्मा दिनु, जो भइसकेको छ गर्व गर्नु, आनन्द गर्नु। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। कसले भन्नुभएको छ? परमेश्वर पिताले। त्यसैले अब आउने समयमा कोखमा काखमा सन्तान हुने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। गरिबी जीवनमा आउनु भएको थियो, धनी जीवनमा फर्किने योग्य पिताले बनाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। त्यो काम देखाउनु, त्यो महिमा देखाउनु, त्यो आशिष देखाउनु, तपाईँले चलाउनु, तपाईँको महिमा मेरो आँखोदेखि तपाईँले प्रकट गरेर दिइसक्नुभयो। जीवनमा हालत आयो, जीवनमा कठिनाई आयो, केही वाद विवाद आयो, केही विरोधी पक्षबाट केही विरोधका कुरा आयो, त विरोध आएको छ प्रशंसा देख्नु, रोग लागेको छ स्वस्थपना देख्नु, गरिबीपना लागेको छ त जगतको मालिकको सन्तान म धनी भइसके भनेर मुखबाट धनीको शब्दहरू घोषणा गर्नु। तब पिताले तपाईँकै अगाडि साक्षात ईश्वरले साक्षात कामहरू प्रकट गरिसक्नु भएको छ। जसरी मै हुँ भनेर घरका धुरी धुरीमा, घरको छत छतमा, रुखका पात पातमा बसेका ती धुलोहरू जब पानीको वर्षात भयो लुत्रुक्क परेर निस्केर जान पर्यो। त्यसै गरी मै हुँ भनेर बसेका ती जति पनि खराबीका युक्तिहरू वचन रूपी पानी पाउनुभयो, लुत्रुक्क परेर जीवनबाट हट भनेपछि चट परमेश्वरले पारिसक्नुभयो। यस्तो सामर्थ, यस्तो योग्यता, यस्तो महिमा, यस्तो सुधारको काम, यस्तो उद्धारको काम परमेश्वरले 1000% दिइसक्नु भएको छ। त्यसैले धन्यवाद परमात्मा पिता येशू मसीहको नाउँमा। परमेश्वरको यसै वचन भजन भएर यहाँहरू सबैमा स्वर्गका आत्मिक ढोकाहरू खुल्ला भएर परमेश्वरका मानिसको लागि असम्भव भएको काम पनि पिताजीले सम्भव गरेर दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा। यो महान महिमा वर्षाको समयमा पनि महिमा गर्न छोडेनौँ, आखिरी जितेर छोडेका छौँ। हामी हारको सन्तान होइन, हामी जितको सन्तान हौँ। परमेश्वर पिताले आज यस्तो महिमा दिनुभएको छ अनि यति सुन्दर मन गरेर सदा सर्वदा उत्साहित गराउनुहुने हाम्रो मेरिसा म्याम, हाम्रो प्रकाश सर हजुर होइन, असल मनले गर्नुभएको थियो। आज असल तरिकाले पिताले यस महान महिमालाई एकदमै प्रकट देखाउनु भयो, प्रकट गराउनु भयो। यसै गरी यहाँहरू सबै सबै जति पनि टाढाबाट नजिकबाट आउनु भएको छ, भरिपूर्ण आशीर्वाद अनि महिमा सञ्चालन गर्नुहुने हाम्रो प्रवीण लामा सर हजुर, हाम्रो तुलसा म्याम हजुर लगायत यहाँहरू सबै सबैमा परमेश्वर पिताको आशिष र महिमा, उन्नति, उद्धार र सुधारको काम भइसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको।